काठमाडौँ टावर भत्काइदिने बालेनको तयारी, बालेनले निर्णय लिइसकेको सचिवालयको दाबी। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गइरहेको छ। सरकारसँग टकराव बढिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उक्त टावर नै भत्काइदिने योजना बनाएका छन्। मेयर शाहले भ्यू टावरमा भ्रष्टाचार भएको आरोप लगाउँदै भत्काउने तयारी गरेका हुन्। यसमा सरकारको पनि मिलेमतो रहेको आशंका उनले गरेका छन्। मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भ्यू टावर भत्काउन लागि बताए। यसलाई नभत्काएसम्म भित्री कुरा बाहिर नआउने भएकाले यो निर्णय लिएको उनको भनाइरहेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमित तवरबाट काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप मेयर शाहले लगाएका थिए। सोही आरोपमा छानबिन गर्न भन्दै उनले गुरागाईलाई कार्यालय आउन दिएका छैनन्। तर आफैले गठन गरेको छानबिन समितिले गुरागाई निर्दोष रहेको निचोड निकालेपछि बालेनले प्रतिवेदन नै बुझ्न मानेनन्। त्यसपछि महानगरकै 3 विभागीय प्रमुखलाई प्रतिवेदन लेख्न लगाएका थिए। उक्त प्रतिवेदनले पनि प्रशासकीय अधिकृतलाई भ्रष्टाचार आरोप लगाएको छैन, न काठमाडौँ टावर भत्काउने सुझाव नै दिएको छ। स्वकीय सचिव शाहले भने काठमाडौँ टावरको विषयमा छानबिन गर्न बनाएको समितिबाट आएको राय अनुसार नै अघि बढ्न खोजेको दावी गरे। उनले भने सम्बन्धित जुन जुन विभागले राय पेश गरेको छ त्यही अनुसार नै काठमाडौँ महानगरपालिका अघि बढ्न खोजेको हो। सरकार आफै भ्रष्टाचार, लेनदेन र जनताको पैसामा खेलबाड गरिरहेको छ। मेयर शाहलाई बुझाएको रायमा काठमाडौँ टावर भत्काउनु पर्ने उल्लेख नभएको विषयमा प्रश्न गर्दा उनले स्पष्ट जवाब दिएनन्। बरु उनले भ्रष्टाचारको पोल खोल्न नै टावर भत्काउनु पर्ने तर्क गरे। बालेनले गलत भए मलाई जेल हाल भन्दै पेश गरेको डकुमेन्टमा आखिर के छ त? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले मंगलबार बिहान सामाजिक सञ्जालमा 6 पेज लामो डकुमेन्ट अपलोड गर्दै लेखे, यो यति धेरै कानुन मिष्टे भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी चाहिँ सुशासनको कुरा भाषणमा मात्रै सुन्नुपर्ने। माथिको कुरा गलत भए मलाई जेल हाल। बालेनले अपलोड गरेको डकुमेन्ट अरू केही नभएर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि लगाइएको अनियमिततामाथि छानबिन गर्न बनाइएको समितिले बुझाएको रिपोर्ट हो। काठमाडौँ भ्यू टावरको अनाधिकृत नक्सा पास सम्बन्धी निर्णय गरेको भन्दै बालेनले उक्त निर्णय खारेज नगरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय प्रवेशमा रोक नै लगाएका थिए। साथै उक्त प्रकरणमा छानबिन गर्न गत पुस 14 गते 3 सदस्यीय समिति गठन गरेका थिए। बालेनले गठन गरेको पहिलो दुईवटा समितिले काम गर्न नसकेपछि 3 जना विभागीय प्रमुखलाई राखेर समिति गठन गरेका थिए। यसमा सहरी व्यवस्थापन विभागका हरिचन्द्र लामिछाने, कानुन तथा मानव अधिकार विभागका बसन्त आचार्य र सार्वजनिक निर्माण विभागका सुरोज शाक्य सदस्य रहेका थिए। 3 विभागीय प्रमुखले फागुन 19 गते बुझाएको रिपोर्ट नै बालेनको सार्वजनिक गरेका हुन्। के छ त रिपोर्टमा? समितिले बुझाएको उक्त रिपोर्टमा बालेनले नक्सा पासको निर्णय खारेज गर्ने गरी गरेको निर्णयलाई नै निरन्तर दिनुपर्ने उल्लेख गरिएको छ। समितिले दिएको रायको बुँदा नम्बर 4 मा भनिएको छ, राय खण्डको बुँदा नम्बर 1, 2 र 3 मा दिएको राय कार्यान्वयन नभएसम्मका लागि मिति 2081 6/11 मा प्रमुख प्रशासकीय अधिकृतबाट स्वीकृत भएको नक्सालाई निष्क्रिय गरिएको काठमाडौँ महानगरपालिकाको मिति 2081 9/28 को निर्णयलाई निरन्तरता दिन मानसिक हुने राय पेश गर्दछौँ। गत असोज 11 गते प्रमुख प्रशासकीय अधिकृत गुरागाईले उक्त टावरको नक्सालाई 18 तला 897.20 को बनाउन स्वीकृति दिने निर्णय गरेका थिए। सोसँगै कुल क्षेत्रफल 58,3069.4 वर्ग किलोमिटर बनाउन स्वीकृति दिएका थिए। त्यसभन्दा अगाडि 2072 सालमा भएको सम्झौता अनुसार उक्त टावरको 12 तला 910.20 को नक्सा पास भएको थियो भने कुल स्वीकृति क्षेत्रफल 42,972.82 वर्ग किलोमिटर रहेको थियो। गुरागाईले स्वीकृत गरेको त्यही निर्णयलाई बालेनले उल्ट्याएका थिए। समितिले प्रमुख प्रशासकीय अधिकृत गुरागाईको उक्त निर्णयलाई गैर कानुनी मान्दै बालेनको निर्णयलाई नै निरन्तरता दिनुपर्ने राय दिनका लागि आफ्नो तर्क गरेको छ। 2071 फागुनमा पहिलोपल्ट सम्झौता हुँदा उक्त भ्यू टावरको निर्माण अवधि 5 वर्ष रहेको थियो। त्यस्तै उक्त भवन बनाउन भने 2073 साउनमा कार्यादेश दिएको थियो।
कार्य आदेश दिएको अवधिबाट गणना गर्ने हो भने पनि निर्माण अवधि 2078 साउनमा रहेको समितिको ठहर छ। सोभन्दा पछि निर्माण सम्बन्धी काम हुनु नै सम्झौता विपरीत भएको समितिको ठहर छ। निर्माण सम्बन्धी नयाँ सम्झौता नगरिकनै नक्सा पास गरेको अवस्थामा यसलाई खारेज गर्ने नगर प्रमुखको निर्णयलाई नै निरन्तरता दिनुपर्ने समितिको राय रहेको छ। उनी भन्छन्, नेपाल सरकारले आफूले गर्नुपर्ने दायित्व पूरा नगरेको अवस्थामा महानगरपालिकाले भ्यू टावर भत्काइसकेपछि मात्रै यसमा कसको संलग्नता छ भन्ने पोल खुल्छ। त्यसका लागि महानगरपालिका अगाडि बढ्ने छलफल भएको छ। हामी भत्काउने तर्खरमा छौँ। पिपिए मोडल संरचना निर्माण अध्ययन गर्न समिति बनेको छ र उक्त समितिले दिएको सुझाव अनुसार अगाडि बढ्ने शाहले बताए। समितिले टावरको बारेमा अध्ययन गरिरहेको र छिट्टै प्रतिवेदन आउने उनको भनाइरहेको छ। उनी भन्छन्, यसको पहिलेदेखि एउटा अध्ययन प्रक्रिया चलिरहेको छ। प्रक्रिया टुङ्गिने बित्तिकै हामी अगाडि बढ्छौँ। जहाँ जहाँ छलफल हुनुपर्ने हो त्यहाँ त्यहाँ छलफल हुन्छ, महानगरकै प्रवक्ता अनिल भन्छन्। महानगरका प्रवक्ता नवीन मानन्दरले भने मेयरको योजनाप्रति बेखबर देखिएका छन्। उनले भ्यू टावर भत्काउने विषयमा आफूलाई कुनै जानकारी नभएको बताए। उनले भने, मलाई थाहा भएसम्म यस विषयमा कुनै छलफल भएको छैन। मेयरकै सचिवालयभित्र मात्र छलफल भएको भए अर्को कुरा, नत्र कुनै पनि छलफल भएको छैन। भ्यू टावर अहिलेसम्म नियम अनुसार नै बनेको मानन्दरले उल्लेख गरे। उनले भने, अहिलेसम्मको संरचना भनेको त नियमसङ्गत ढङ्गबाट बनिरहेको हो नि, बाँकी बनाउन दिएको नक्सा पासको मात्रै विवाद हो। बनिसकेको संरचना यत्तिकै भत्काउन मिल्दैन होला, अरू हामीलाई थाहा भएन।